आमा आउनुभएको छ आफ्नो छोरालाई लिन र दुईजना दिदीहरू आफ्नो भाइलाई लिन आउनु भएको छ।
ल अब त्यस्तो मान्छे यस्तो भएछ, अब चाहिँ केही गर्न सक्छ है, यसले केही गर्नुपर्छ, समाजले मागेको मान्छे हो यो, एउटा चाहिँ राष्ट्रले मागेकै प्रतिभा हो, लुकेको प्रतिभा हो।
कतिको हर्षित हुनुहुन्छ आमा?
हर्षित त्यस्तो अब प्रणाम भएर गएको छोरो पछि बिहे गर्ने रे लौ बुहारी भित्राउने रे भनेर त्यो भित्राउने दिन पनि आइयो। बिहेको दिन नि लगेर भित्राइयो, टिको टालो गरियो। त्यहाँबाट मान्छे सो मान्छे होला भन्दामा को मान्छे फेला परेर मेरो छोरो जस्तै भए नि अलि उच्च वर्गकै मान्छे तल पुऱ्याइदिएर अहिले यहाँ आइपुगेर मेरी जन्मदिनी छोरीहरू दुईटी कर्म दिने छोरी यो छोरीको मलाई धन्यवाद छ, मलाई शुभ आशीर्वाद छ। जन्म जन्मान्तर सबै दुःखी गरिब भाग्यमानी अभागी जसलाई भयो सेवा गर्ने नानीलाई मबाट एकदम धन्यवाद छ। मलाई शुभ आशीर्वाद छ मेरो छोरीलाई। मलाई मेरा जन्म दिएका छोरीहरूभन्दा मेरो छोरीको माया मलाई बढी छ। मलाई यहाँ यति हो, म धेरै बोल्न सक्दिनँ बाबु, मेरो मुटुको रोग छ। म यो खुसी अब अहिले यतिखेरमा मेरो फेरि पछिल्ला दिनमा पनि छोरो लौ छैन अरे, रोडमा गयो अरे, उसले राति दिन 10-11 बजीसम्म गएर खोजेर ल्याएर भेटाउनु नसकेर फेरि भोलिपल्ट दिनभरि बिहानभरि लाएर खोजेर ल्याएर यहाँ ल्याइपुऱ्याइदिएछ मेरी छोरीले। मलाई शुभ आशीर्वाद छ। मेरो हृदयदेखि म मरेर गए पनि छोरीलाई आशीर्वाद दिन्छु। मेरो त्यति हो, मेरो बोल्न धेरै म सक्दिनँ।
कस्तो राम्रो,
मेरी छोरी जन्म दिएका छोरीहरू।
राम्रै आफ्नो भविष्यको लागि जाँदै हुनुहुन्छ, त्यो भएको भएर दुःखै मनाउ गर्नु हुँदैन होला।
यस्तो हो, यो दुःख पनि होइन र कतिसम्म चाहिँ एउटा भनौँ न मलाई यो मैले सेवा गर्दै गर्दा आज यत्रो वर्षौँमा चाहिँ कस्तो कस्तो दिनहरू, कस्तो कस्तो पिरियडहरू होइन आउँदो रहेछ भन्ने कुरा चाहिँ हुन त कति अब पीडितहरू आउनुहुन्छ, रुनुहुन्छ, मलाई रुवाउनुहुन्छ, मेरो आँसु धेरै बगिरहेको हुन्छ बिहानदेखि बेलुकासम्म। प्राय अरूको पीडा सुनेर आफू रुन्छु, अरूलाई खुसी कसरी दिउँ भनेर पनि आफू रोएकै हुन्छु। अब यो गर्दै गर्दा अब सबैले देख्नुभएकै कुरा हो, अम्बिका दाईको पहिलाको त्यस्तो अवस्थाबाट ल्याएर त्यो अवस्थाबाट कहाँ पुर्याएर फेरि दाई कहाँ पुग्नुभयो, फेरि दाईलाई त्यहाँबाट त्यो अवस्थाबाट पनि ल्याएर आज अब यति यो अवस्थामा चाहिँ जस्तै भयो नि आमाले अहिले जुन कुराहरू भनिरहनु भएको छ, यति वृद्ध आमा त्यहाँमाथि मुटुको रोगी हुनुहुन्छ, एउटा जेठो छोरो भनेको त आफ्नो छोरोसम्म हुन्छ आमालाई होइन, सन्तान जस्तो पनि लागि आफ्नो यो संसारकै सन्तान हुन्छ। पछाडि गइसकेको फर्केर मैले छोरा भनेर चाहिँ छोराको साथमा मौका पनि फेरि गएर सडकमा अब के त्यो मैले भने सायद यो अवस्था दाइलाई हुन्न थियो, अब सबैले देख्नु भएको। अब यो अवस्थामा मैले आज आमालाई दिदीहरूलाई नै बोलाएर म अब केही
धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ, किनभने आमा आउनुभएको छ आफ्नो छोरालाई लिन र दुईजना दिदीहरू आफ्नो भाइलाई लिन आउनुभएको छ र सँगै रिमा दिदी पनि बिदाई गर्ने तर्खरमा हुनुहुन्छ। त्यो भएको भएर थोरै हामी कुराकानीको लागि जोडिन्छौँ र बिदाई गरेको भिडियो पनि हामी दर्शकहरूलाई देखाउनेछौँ भन्दै यहाँहरू सम्पूर्णलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार, धन्यवाद।
म यता अम्बिका दाईबाटै जान चाहन्छु। आज तपाईँ आफ्नो परिवारसँग जाँदै हुनुहुन्छ, कतिको हर्षित हुनुहुन्छ?
हर्षित, एक पाटोबाट हर्षित पनि छु र अलिकति दुखी पनि छु, किनकि मैले यही आँगनमा यही मन्दिरमा आएर म बामे सर्दै आएको थिएँ, घस्रिँदै आएको थिएँ, चाक घिसारेर हिँड्ने अवस्थामा आएको थिएँ। त्यो अवस्थामा आएर अहिले यो अवस्थामा पुग्नु, म बामे सरेको मान्छे अहिले त दगुर्न सक्ने भएँ।
मलाई पहिलेदेखि नै म अलिकति स्वस्थ भइसकेपछि एउटा काम गर्नै पर्छ, कर्म गर्नै पर्छ। म चाहिँ अब दुई चार अक्षर पढेको पनि छु, मैले सकेको श्रम गर्नै पर्छ भन्ने मान्यता राख्ने मान्छे हुँ र मेरो मनमा त्यो पनि थियो। अनि पछिल्लो समयमा के भयो, बाधा अर्चना भयो, अब ती कुरालाई नलिउँ। मैले पहिलेदेखि नै अब कि त यहीँनिर सेवा गरेर बस्छु, अब यहाँ बच्चाहरूलाई पढाउने यताउति आमा बुवालाई पनि हेर्ने ओर्ने गर्छु भनेर नि म यहाँ चाहिँ मैले त्यही सोच बनाएको थिएँ। अब बिचमा म यता जाउँला, यसो गरौँला, उसो गरौँला केही पनि थिएन। अनि पछिल्लो समयमा आइसकेपछि अब त हिँड्न पनि सक्ने भएँ। म जुन एउटा नाटकीय बिहे गरेर गइएको थियो, त्यति बेला गइसकेपछि टेलिफिल्ममा खेल्न पनि गइयो, अनि इन्द्रेणी कार्यक्रमतिर पनि गइयो। सबैको दर्शकहरूको सामनेमा ल अब त्यस्तो मान्छे यस्तो भएछ, अब चाहिँ केही गर्न सक्छ है, यसले केही गर्नुपर्छ, समाजले मागेको मान्छे हो यो, एउटा चाहिँ राष्ट्रले मागेकै प्रतिभा हो, लुकेको प्रतिभा हो, यो मान्छेले के गर्छ भनेर धेरैले आशा पनि गर्नुभयो। त्यही अनुसार म पनि अब गर्छु नि भनेर अघि बढेको थिएँ। अब यही बेलामा चाहिँ अब धेरै मेरै आफ्नै शुभचिन्तकहरूले, म अरूलाई भन्दिनँ, शुभचिन्तकहरूले नि अब तपाईँ गर्न सक्नुहुन्छ, तपाईँ एउटा कर्मक्षेत्रमा लाग्नुहोस्, हामी पनि सकेको सहयोग गरौँला भन्नुभयो। अनि त्यो अरूको नराम्रो कमेन्ट मान्दिनँ म, किनकि उहाँहरूले झन् अझै खम्बा बन्न चाहिँ हौसला दिनुभयो। अब त्यो अलिकति बोल्नै नहुने शब्द पनि बोल्नु भएको छ, मेरो लागि त्यो अमृतमय वचन छ। म उहाँहरूलाई धन्यवाद दिन्छु यहीँबाट हात जोडेर, किनकि मलाई काम गर्नलाई थप उत्साह, जाँगर, जोस थपिदिनु भयो। म कर्मक्षेत्रमा लाग्नै पर्छ भनेर मैले भनेँ। अब म यति बेला म हर्षले खुसीले गदगद त पक्कै भएको छैन, किनकि मेरो एउटा आमाले नजन्माए पनि, रगतको नाता नभए पनि एउटा भावनाको नाता ठुलो हुँदो रहेछ। मैले बहिनी पाएको थिएँ, मैले तिहारमा टिका पनि लगाएँ। उहाँले मलाई आफ्नै दाइ मान्न त यहाँ बसेको परिवारमा कसैको माया घटीबढी छैन उहाँको, विशेष गरी मेरो अवस्था देखेर बहिनीले मलाई आफ्नो दाइ मान्नुभयो, मैले पनि आफ्नो बहिनी मानेको थिएँ। अब चाहिँ यो बेलामा बहिनी र यो परिवार, रिमा सेवा समाज परिवारलाई छोडेर जान त म टाढा जाने होइन। म आफ्नो जीवन सुधारको लागि एउटा कर्म क्षेत्रमा लागेर अघि बढ्नु भनेर सबैको सल्लाह सुझाव छ, त्यही अनुसारले जाँदैछु।
तपाईँ अब आफ्नो परिवारसँग बस्नुहुन्छ कि अथवा गाउँमा गएर बस्नुहुन्छ कि अथवा के छ तपाईँको प्लानिङ चाहिँ?
मेरो गाउँमा पनि घर अलरेडी छ, मैले दुःख गरेर बनाएको छु। मेरो खेतीपाती अब धेर थोर जे छ आफूले गरी खान पुग्ने खेतीपाती नै छ। तर खेती गर्नलाई म अहिले यो खुट्टाको समस्या चाहिँ पहिलेको भन्दा त धेरै नै भएको हो, तर पनि मैले राम्रोसँग हिँड्नले यो खुट्टाले भर दिँदैन। मैले गाउँमा गएर खेती किसान यताउति अब ओह्रालो उकालो म गर्न सक्दिनँ। केही साथीहरूको सल्लाह अनुसार अब तपाईँ सानोतिनो व्यापार गर्नुहोस्, मान्छेले नाङ्लामा एउटा पसल, नाङ्लामा चक्लेट चुरोट बेचेर पनि, चुइगम बेचेर पनि एउटा परिवार त पालेका छन् भने तपाईँसँग त अलिकति क्षमता छ, तपाईँले केही गर्न सक्नुहुन्छ भनेर सल्लाह दिए हुनाले मेरो भलो चाहने मान्छेहरूको सल्लाहलाई लिएर अब हो पक्का पनि म अब एउटा सानो खुड्किलामा टेकेर मैले चाहिँ यहाँबाट गएर एक दुई महिना, दुई महिना त म कन्टिन्युस व्यापार अहिलेसम्म जीवनमा गरेको थिइनँ मैले, त्यो पनि अनुभव भयो। कसरी के गर्नुपर्ने छ, सेल्स गर्ने के रहेछ विधि भन्ने पनि जान्ने हो। अब म सक्छु भन्ने मैले आफैले मनोबल छ ममा, म आत्मविश्वास भएर नि म चाहिँ अब यहाँबाट अलिकति दुखी भएर पनि यहाँको रिमा सेवा समाज र विशेष गरी रिमा बहिनीको मायालाई छातीभित्र राखेर बहिनीलाई अझ वा मैले दाइ मानेको, मैले गरेको माया चाहिँ मेरो मायालाई सम्मान भयो भन्ने किसिमको बहिनीको अझ उच्च सम्मान मिल्ने तरिकाले काम गर्न यहाँबाट जाँदैछु।
भनेपछि तपाईँ कतै व्यापार बिजनेस गरेर बस्नुहुन्छ, आफ्नो परिवारसँगै रम्नुहुन्छ। अब रिमा सेवा समाजमा तपाईँको एउटा भावनाको नाता छ, त्यो बाहेक अरू अब तपाईँ यहाँको बुवा आमालाई हेर्न आउनुहुन्छ, त्यसको अलावा तपाईँ आफ्नो फ्यामिलीसँग बस्नुहुन्छ।
आउँछु, मैले यहाँबाट जाँदा नि भनेको थिएँ, म घर र माइती गर्छु भनेको थिएँ। म परिबन्धमा परेँ त्यति बेलाको, अब त्यो कुरा छोडौँ, म कस्तो ती कुरालाई नकोट्याउँ। म परिबन्धमा परेको थिएँ। अब चाहिँ म यहाँहरूसँग विश्वास दिलाएर भन्न चाहन्छु, म पराधीन भएर चलेको थिएँ केही समय, म अब स्वाधीन भएर म एउटा व्यापार बिजनेस जे भए पनि गर्छु।
त्यो अवधिमा बहिनी कहाँ म दुःख पर्दा नि आउँछु, सुख पर्दा नि आउँछु। दुःख पऱ्यो भने नि बहिनी मलाई यस्तो भयो भन्छु, मलाई संस्थागत रूपले नभए पनि बहिनीले आफ्नो एउटा व्यक्तिगत भावनाको नाताले उहाँले सहयोग गर्न सक्नुहुन्छ होइन। यतिन्जेल भयो यो संस्थागत रूपले सहयोग गर्नुभयो, पछि दुःख बिमार यताउति अप्ठ्यारो पर्दा बहिनीले पहिले नै भनेको थिएँ हुनुहुन्थ्यो, यहाँबाट मलाई बिदाई भएर जाँदा पनि, बिदाई भएर जाँदाखेरि बहिनीले भन्नुभएको थियो, दाइ दुःख परे पनि सुख परे पनि नआत्तिनु नि, बहिनी छ यहाँ, दुःखमा सदा साथ दिन्छ नि बहिनीले भन्नुभएको थियो। त्यही लाग्छ मलाई। म अबको समयमा म रिमा सेवा समाज चटक्क छोडेर जाने होइन, जस यहाँ आश्रय लिने तरिकाले होइन, यहाँ सेवा लिई अब केही सेवा दिने तरिकाले चाहिँ आउँछु।
कस्तो राम्रो आमा पनि हुनुहुन्छ, अम्बिका दाईलाई जन्म दिने आमा। हामीले केही समय अगाडि पनि आमासँग कुराकानी गरेका थियौँ र अझै 3-4 वर्ष अगाडि त गाउँमै गएर आमाको बुवाको सबैको अन्तर्वार्ता पनि गरेका थियौँ। त्यो भएको भएर आज तपाईँ आफै रिमा सेवा समाजमा आउनुभएको छ। रिमा दिदीले गर्दाखेरि तपाईँको छोरा आज फेरि पनि पुनर्जन्म पाउनु भएर आज तपाईँहरू सामु हुनुहुन्छ, हाम्रो सामु हुनुहुन्छ, संसार सामु हुनुहुन्छ। त्यो भएको भएर आज छोरालाई लिएर आफूसँग जाँदै हुनुहुन्छ, कतिको हर्षित हुनुहुन्छ आमा?
हर्षित त्यस्तो अब प्रणाम भएर गएको छोरो पछि बिहे गर्ने रे लौ बुहारी भित्राउने रे भनेर त्यो भित्राउने दिन पनि आइयो। बिहेको दिन नि लगेर भित्राइयो, टिको टालो गरियो। त्यहाँबाट मान्छे सो मान्छे होला भन्नामा को मान्छे फेला परेर मेरो छोरो जस्तै भए नि अलि उच्च वर्गकै मान्छे तल पुऱ्याइदिएर अहिले यहाँ आइपुगेर मेरी जन्मदिनी छोरीहरू दुईटी कर्म दिने छोरी यो छोरीको मलाई धन्यवाद छ, मलाई शुभ आशीर्वाद छ। जन्म जन्मान्तर सबै दुःखी गरिब भाग्यमानी अभागी जसलाई भयो सेवा गर्ने नानीलाई मबाट एकदम धन्यवाद छ। मलाई शुभ आशीर्वाद छ मेरो छोरीलाई। मलाई मेरा जन्म दिएका छोरीहरूभन्दा मेरो छोरीको माया मलाई बढी छ। मलाई यहाँ यति हो, म धेरै बोल्न सक्दिनँ बाबु, मेरो मुटुको रोग छ। म यो खुसी अब अहिले यतिखेरमा मेरो फेरि पछिल्ला दिनमा पनि छोरो लौ छैन अरे, रोडमा गयो अरे। उसले राति दिन 10-11 बजीसम्म गएर खोजेर ल्याएर भेटाउनु नसकेर फेरि भोलिपल्ट दिनभरि बिहानभरि लाएर खोजेर ल्याएर यहाँ ल्याइपुऱ्याइदिएछ मेरी छोरीले। मलाई शुभ आशीर्वाद छ। मेरो हृदयदेखि म मरेर गए पनि छोरीलाई आशीर्वाद दिन्छु। मेरो त्यति हो, मेरो बोल्न धेरै म सक्दिनँ।
कस्तो राम्रो
मेरी छोरी जन्म दिएका छोरीहरू र अझ मलाई यो छोरीको माया बढी,
माया छ होइन, किनभने छोरालाई अर्को जन्म दिनुभएको हो नि होइन।
अर्को जन्म दिएको हुनाले मलाई धेरै माया छ, धेरै मलाई आशीर्वाद दिन्छु। म मरेर अब मेरो त उमेर पनि छैन, मेरो अब बेथारी मान्छे छु, आज हो कि भोलि हो, माथि गए नि तल बसे पनि म आशीर्वाद दिएको त्यही गर्छु मेरो छोरीलाई।
कस्तो राम्रो, पक्कै पनि दिनुपर्छ। र रिमा दिदी के भन्नुहुन्छ आज अब उहाँको आमा, दुईवटा दिदीहरू, भान्जा सबै परिवार नै लिन आउनु भएको छ।
दिन्छु दिन्छु दिन्छु।
त्यो भएको भएर आज तपाईँको प्राणभन्दा प्यारो तपाईँको दाई होइन, तपाईँले दाई मान्नुभएको दाईलाई आज रिमा सेवा समाजबाट बिदाई गर्दै हुनुहुन्छ। यो सुखद बिदाई हो। अब फेरि उहाँले नै रिमा सेवा समाजलाई उल्टो सेवा सपोर्ट गर्नुहुन्छ, किनभने उहाँले त्यो अघि वचन पनि गरिसक्नु भएको छ। त्यो भएको भएर कस्तो हुँदो रहेछ मनमा, अलिकति पीडा अथवा हर्षित अथवा कस्तो फिल हुँदो रहेछ?
अब यसलाई कसरी लिने खै मैले त
होइन, सुखद क्षण हो यो, दुखी हुनु पर्दैन, किनभने अब दाई त मान्नुभयो हो र पनि राम्रै आफ्नो भविष्यको लागि जाँदै हुनुहुन्छ। त्यो भएको भएर दुःखै मनाउ गर्नु हुँदैन होला।
यस्तो हो, यो दुःख पनि होइन होइन। र कतिसम्म चाहिँ एउटा भनौँ न मलाई यो मैले सेवा गर्दै गर्दा आज यत्रो वर्षौँमा चाहिँ कस्तो कस्तो दिनहरू, कस्तो कस्तो पिरियडहरू होइन आउँदो रहेछ भन्ने कुरा चाहिँ हुन त कति अब पीडितहरू आउनुहुन्छ, रुनुहुन्छ, मलाई रुवाउनुहुन्छ, मेरो आँसु धेरै बगिरहेको हुन्छ बिहानदेखि बेलुकासम्म। प्राय अरूको पीडा सुनेर आफू रुन्छु, अरूलाई खुसी कसरी दिउँ भनेर पनि आफू रोएकै हुन्छु। अब यो गर्दै गर्दा अब सबैले देख्नुभएकै कुरा हो, अम्बिका दाईको पहिलाको त्यस्तो अवस्थाबाट ल्याएर त्यो अवस्थाबाट कहाँ पुर्याएर फेरि दाई कहाँ पुग्नुभयो, फेरि दाईलाई त्यहाँबाट त्यो अवस्थाबाट पनि ल्याएर आज अब यति यो अवस्थामा चाहिँ जस्तै भयो नि आमाले अहिले जुन कुराहरू भनिरहनु भएको छ, यति वृद्ध आमा त्यहाँमाथि मुटुको रोगी हुनुहुन्छ, एउटा जेठो छोरो भनेको त आफ्नो छोरोसम्म हुन्छ आमालाई होइन, सन्तान जस्तो पनि लागि आफ्नो यो संसारै सन्तान हुन्छ। पछाडि गइसकेको फर्केर मैले छोरा भनेर चाहिँ छोराको साथमा मौका पनि फेरि गएर सडकमा अब के त्यो मैले सोचेको भने सायद यो अवस्था दाइलाई हुन्न थियो, सबैले देख्नु भएको। अब यो अवस्थामा मैले आज आमालाई दिदीहरूलाई नै बोलाएर म अब केही गर्छु नि, हजुरले यत्रो त गर्नुभयो होइन, अब मैले पनि केही गरेर अब रिमा सेवा समाजलाई सेवा टेवा पुर्याउने कर्म चाहिँ गर्नलाई म पनि अब अघि बढ्छु है। मैले सधैँ यही छानोमा रहेर मात्रै सेवा गरेर त मैले केही हजुरलाई यहाँ गर्न साथ दिन नसकौँला, सपोर्ट गर्न नसकौँला, उभिएर मात्रै त हुँदैन। म बरु कतै सानै चिया पसलै किन न एउटा खोलेको पसल चल्ने नै चाहिँ म भनिसकेपछि भने पनि एक दर्जन मोजा नै लिएर मैले बाटोमा बसेँ भने राम्रा सुझावहरू दिनुभएको छ। अब कसैले नराम्रो भन्नेहरूले पनि चाहिँ भएको छ। यो अब के भने पछाडि हामी दाइलाई छोडिदिन मिल्दैन दाइ कहाँ जानु दिदी हजुरले धेरै शुभचिन्तक हुनुहुन्छ, धेरै विदेशबाट हुन्छ, चिन्ताको विषय हो। त्यसले गर्दा एउटा आफूलाई आय स्रोतको बाटो बनाउनलाई पनि यो अवस्थामा केही सुखी र खुसी बनाउन म साथमा दाइलाई पठाएका थियौँ भनेर सम्झना उहाँहरूको मा यसरी बिदाई गरेर हुने दर्शकहरूको मा अम्बिका संस्थागत रहेर उहाँले आफ्नो गरी खाएर चाहिँ दाइ कहिले आफू होला जसले जे पनि भन्न बेर लाउँदैन, त्यसले गर्दा आफ्नो वेटमा आफ्नो ठाउँमा रहेर चाहिँ काम गरेर हजुर अघि बढेर खुसीका साथ चाहिँ जिन्दगी त कसैलाई थाहा हुँदैन, अवस्था भइसकेको छ। जाने बेलामै छोराको सुखी जान पाउनुभयो भने पछाडि आमाको श्राद्ध गर्नलाई त्यो कति जिउँदो हुँदाखेरि खुसी म सधैँ पठाउँदैछु। अलिक